नमस्कार अनि जय गोर्खा सबैलाई। 8 मे 2025 बिहिबारको साँझ पखको टाइममा जुन ममाथि एउटा प्राणघातक हमला भयो, हजुरहरू सबैलाई थाहै भएको कुरा हो। साथै हजुर धेरैजना मेरो शुभचिन्तकहरू र मेरो वेल विशर्सहरूले जतिजनाको प्रार्थनाले र भगवानको आशीर्वादले आज हजुरहरू समक्ष म यसरी मिडियाको तर्फबाट उपस्थित भएको छु। यो जुन चाहिँ ममाथि प्राणघातक हमला भएको थियो, यो एउटा ठुलो कन्सपिरेसी हो हैन। अन्त यसमा जुन लिप्त यो दुईजना दोषीहरूलाई पुलिस प्रशासनले पक्राउ गरेको छ। मैले उनीहरूको ब्याकग्राउन्ड हेर्दाखेरि उनीहरूको सायद परिवार पक्षबाट या त कसै पनि उनीहरूको परिवारको सदस्यहरू त यो अवैध शिक्षक नियुक्तिमा लिस्टमा सूचीमा रहेको थिएन, उनीहरूको योसँग कुनै सम्बन्ध छैन। तर उनीहरूलाई सुपारी दिएर जसले चाहिँ यो एउटा प्राणघातक हमला गरेर मलाई मर्डर गर्ने एटेम्प गर्यो हैन। अब यसको चाहिँ प्रशासनले कडाभन्दा कडा छानबिन गरेर यसको यो दोषीहरूको जो यसको पछाडि मास्टर माइन्डहरू छ यिनीहरूलाई प्रशासनले झट्टभन्दा झट्ट पक्राउ गर्नुपर्छ हैन भन्ने मेरो एउटा व्यक्तिगत डिमान्ड छ। र अब यस जीटीए क्षेत्रमा पनि धेरैजना म जस्तै एउटा समाजलाई राम्रो होस् र यो भ्रष्टाचार विरुद्ध बोल्ने समाज सेवकहरू, एक्टिभिस्टहरू धेरैजना छन्, जसको अझै पनि उनीहरूको पनि प्राण आज दाउमा छ हैन, धेरैजनालाई टार्गेट गरिरहेका छन्। तर अब यो जुन चाहिँ एउटा दार्जिलिङको टाउनको एउटा जङ्क्सन मानिने जग्गामा सुपर मार्केट अगाडि यस्तो साँझको टाइममै यस्तो दुर्भाग्यपूर्ण घटना हुनु एकदमै निन्दनीय हो। जुन चाहिँ तपाईँको सदर थाना र तपाईँको यो टाउन डिएसपी र जस्ट एसपी अफिसको केही तल मात्रै यस्तो घटना हुनु, त्यहाँबाट डिएम अफिस पनि कति पनि टाढो छैन। यो एउटा मेन पोइन्ट हो जहाँ चाहिँ हाम्रो साधारण जनताहरू आउजाउ गर्ने गर्छ हैन, ड्युटीहरू आउने जाने गर्छ। अनि यस्तो जग्गामा चाहिँ अब एउटा साधारण जनता पनि सुरक्षित नहुनु एउटा प्रशासनको निम्ति एउटा ठुलो प्रश्न चिन्ह हो हैन। मैले एउटा यहाँनिर है शिक्षा क्षेत्रमा जुन चाहिँ भ्रष्टाचार भएको छ, यो मुद्दा तपाईँको 2019 देखि हाम्रो सङ्गठनद्वारा हामीले अगाडि बढाइरहेको छौँ र यहाँको पहाडको शिक्षा व्यवस्थाले न्याय पाउनुपर्छ, यहाँको शिक्षित योग्य जति पनि युवाहरू छ उनीहरूले बराबरीको एउटा अवसर पाउने अधिकार पाउनुपर्छ भन्ने कुरालाई नै हामीले लिएर यसलाई मुद्दा दर्ता गरेका छौँ हैन। र यसको रिजल्टहरू पनि फलाफल तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छन्। साथै तपाईँको 3 सेप्टेम्बर 2023 मा जुन चाहिँ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा मोर्चाको अध्यक्ष अमृत तामाङ योन्जनले जुन प्रकारले मोटर स्ट्यान्डमा खुल्ला चुनौतीपूर्वक धम्की दिएका थिए, यो सबैजनालाई एकदम जानकारीमा भएको कुरा हो। र त्यसले खुल्ला रूपमा चाहिँ हात टुक्राउने हैन, ओठ चिर्ने यस्तो टाइपको वक्तव्यहरू दिएको थियो र उसले आफ्नो समर्थकहरूलाई भड्काउने एउटा जुन एउटा स्टेटमेन्ट दिएको थियो, यो सबैजनालाई थाहा छ। र त्यसले डिआइबी र आइबीलाई पनि संज्ञानमा लिने यो कुरालाई र भोलिको दिनमा प्रजातान्त्रिक मोर्चालाई चाहिँ नदोस्याउने भन्ने उसले स्टेटमेन्ट पनि दिएको हजुरहरूलाई सबैजनालाई थाहा छ। र मैले मेरो एफआइआरमा पनि यो त एउटा कन्सपायर्ड केस हो हैन, यसको कन्सपिरेसी पछाडि त को छ मास्टर माइन्ड, मैले यहाँनिर मेरो जुन चाहिँ अर्ज गरेको छु नम्बर 3 मा मैले यो लेखेको छु हैन, conspiracy behind this attack specially the involvement of political influence persons भनेर मैले लेखेको छु। र म चाहन्छु यो जुन चाहिँ अब चार्जसिट फाइल गर्छ पुलिस प्रशासनले, यसमा चाहिँ यो कुनै पनि जति पनि यो यस्तो यो आरोपीदेखि लिएर जति पनि यसको मास्टर माइन्डहरू कोही पनि लाई चाहिँ बचाउने चाहिँ एकदमै कोसिस नगरिदिनु होला, किनभने यो कुरामा मैले न्याय पाएको हुनुपर्छ कुनै पनि हालतमा। नभएदेखि यहाँनिर पश्चिम बङ्गालको मुख्यमन्त्रीले पनि यो कुरालाई नजर लगाएर एकपल्ट चाहिँ हेरिदिया जाओस् र म पनि हेर्छु कि पश्चिम बङ्गालको मुख्यमन्त्री मिस ममता ब्यानर्जीले यसलाई कतिको न्यायपूर्वक हेर्छ, किनभने म एउटा पहाडको यहाँको एउटा आट्टी खाट्टी एउटा म एउटा युवा हो हैन। भने आजको दिनमा मलाई यस्तो हुँदैछ भने भोलिको दिनमा कसैको छोरा कसैको युवाहरूलाई हुँदैन भन्ने कुरा आउँदैन। यदि मैले झट्टभन्दा झट्ट न्याय पाइनँ भने म यहाँबाट जस्तो ठिक भएर निक्लिनेछु, म नवान्न गएर चाहिँ म त आमरण अनसन गएर त्यहीँनिर म मेरो प्राण तोड्नुपर्छ भने म तोडेको हुन्छु।
यो पुरा पश्चिम बङ्गाल मात्रै होइन, म भारतवर्षलाई देखाउने छु। र यस्तो जुन प्रकारको यहाँनिर पहाडमा अझै पनि गुन्डागर्दी छ होइन, यो चाहिँ अन्त भएको हुनुपर्छ। र कसै पनि युवाहरू, जनताहरू तपाईँहरू सुर्तिनु पर्दैन, डराउनु पर्दैन। अब झन् हामी एकदम खुलेर निक्लिनुपर्छ। यहाँनिर यिनीहरूले कुरा गर्दैछ, यो केस पनि सबजुडाइज भएर कोर्टमा पुगेको छ, बोल्नु हुँदैन भन्ने नेरेटिभ फैलाउँदैछ। यो कुरा तपाईँहरूले अझै यता सडकमा उत्रेर तपाईँहरूले गर्नुपर्छ। भोलिको दिनमा यदि मैले न्याय पाइनँ भने म सडकमा मात्रै होइन, म नवानामा गएर म आमरण अनसन बस्नेछु भनेर म यहाँनिर यस मिडियाको मार्फत म भन्न चाहन्छु। र यो यस राज्यको मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई पनि म मेसेज दिन चाहन्छु। साथै यहाँको जुन चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभ हाम्रो एमपीज्यू हुनुहुन्छ श्री राजु विष्टजी, एमएलए श्री निरज जिम्बा दार्जिलिङ, एमएलए खरसाङ बीपी बजगाई र कालिम्पोङको एमएलए होइन तपाईँको रुदेन लेप्चा, साथै यहाँको दार्जिलिङ जिल्लाको जुन डिएम छ होइन, म सबैजनालाई अपिल गर्न चाहन्छु कि तपाईँहरूले पनि अब मुखमा ताला लगाएर होइन, तपाईँहरू पनि अब यस विषयमा त अगाडि आएर बोलेको हुनुपर्छ। किनभने तपाईँहरू मेरो पनि एमपी हो, मेरो पनि एमएलए हो, सबै जनताको एमएलए हो। आजको दिनमा मलाई यसरी पर्दाखेरि तपाईँहरू बोलेन भनेर मैले मन दुखाएको होइन, तर एउटा युवालाई भोलिको दिनमा मेरो जग्गामा जसलाई पनि पर्न सक्छ होइन, तर तपाईँहरूले यसरी मुखमा ताला लगाएर त नबसिदिनुहोस् होइन। आजको दिनमा म यहाँनिर मेरो आजको दिनमा भगवानको दयाले आजको दिनमा म तपाईँहरू समक्ष उपस्थित भएको छु। नभएदेखि यहाँनिर मदन तामाङ जस्तै यो अर्को काण्ड एउटा हुने एकदमै निश्चित थियो, तर आजको दिनमा म यहाँनिर तपाईँहरू अगाडि उपस्थित छु। र म यो जुन चाहिँ पहाडको यो एउटा प्रकारको गुन्डागर्दी छ, सत्तामा रहेको जति पनि यहाँनिर सत्ताको बलमा, पैसाको बलमा जुन प्रकारको यस यहाँनिर गुन्डागर्दी हुँदैछ, यहाँनिर आवाजलाई दबाउने कोसिस गर्दैछ, यो आवाज चाहिँ म दबाउन दिने छुइनँ कुनै पनि हालतमा।